सन्दीप दाई, हजुरलाई यो बाटो कस्तो लाग्दैछ त अहिले? यो हामी कुन ठाउँ रे दाइ आएको?
जाजरकोट।
जाजरकोट होइन, डोल्पातिर जाँदै।
बाटो यता डोल्पातिर जाँदै,
अनि दाइ कस्तो लागिराखेको छ हजुरलाई यो नयाँ बाटोमा हिँड्दा होइन?
नयाँ बाटो हिँड्दा नयाँ अनुभव बटुलेछ। बाटो त ठिकै रहेछ, खासै त्यस्तो रहेनछ, कच्ची कच्ची रहेछ, कच्ची पनि त्यस्तो अप्ठ्यारो चाहिँ छैन।
हजुर हजुर।
बर्खामा चाहिँ आउन सकिन्न यो बाटो।
बर्खामा अलिक गाह्रै पर्छ है दाइ?
बर्खामा आउनु सकिन्न, बर्खामा आउनु सकिन्न।
ए हजुर।
तर अहिले चाहिँ ठिकै रहेछ, त्यस्तो गाह्रो भन्दा गाह्रो छैन, उनीहरूलाई गाह्रो पनि छ, सजिलो छैन भन्दा सजिलो पनि छैन, ठिकै छ।
अनि अब हामी उहाँ तल्लो बगर जाने भने कति जति लाग्ला त दाइ यहाँदेखि?
यहाँबाट लगभग हाम्रो दुई बोरोले भनेअनुसार 4-5 घन्टा।
4-5 घन्टा लाग्छ है। भनेपछि अब हामी खाना खाने ठाउँमा लगभग बेलुकातिर पुगिन्छ। भनेपछि हामी डोल्पा र जाजरकोटको सिमानामा जाँदै फर्स्ट टाइम।
त्यसदेखि ल हाम्रो दुई बोरोलाई धन्यवाद, च्यानल उहाँले खोलिदिनु भयो, नाम पनि उहाँले राखिदिनु भयो, प्रमोसन पनि उहाँले गरिदिनु भयो।
हजुर हजुर हजुर
अनि अरू हाम्रो ट्रक नेपाल सुनिल भाइ अनि हाम्रो सुरेन ट्रक नेपाल साथी, सबैको सपोर्टले सबैले खोल्नुहोस् खोल्नुहोस् भनेर भएर खोले हो। पहिलोचोटि प्रयास गरेको हो, हजुरहरूले माया गरिदिनु होला।
हजुर।
हाम्रो च्यानललाई पनि उहाँको जस्तै उहाँलाई जस्तै माया गरिदिनु होला, सबैले उहाँहरूलाई पनि सपोर्ट गरिदिनु होला। उहाँहरूको जस्तो नगराउन नसकौँला, त्यही पनि दबाई चाहिँ बेस्ट दिइराखौँला। त्यस्तै हो। अब यो तेल बढेछ, तनाव छ। अब हिजो लोड गरे हो, हिजो पम्पमा बस्यो बास तेल नपाएर, हिजो पाइएन तेल। अब हिजो 165 थियो, आज 195, ए 163 थियो, आज 195। कति थियो त्यहाँ तेल? 27 रुपियाँ बढेको रेटमा ल
167 हो कि 68 कि हो?
कति थियो त्यहाँ? जो हामी चाहिँ अहिले चाहिँ तेल हाल्दा 195मा पऱ्यो। अब यस्तो हुन्छ, भाडा एउटा फिक्स गरियो, अब हेर्नुहोस् तेल बढ्यो, अब भाडा बढ्ने कुरा पनि भएन। 2700 रुपियाँ भनेको लगभग हामीलाई 8-9 हजार त्यसै घाटा लाग्यो।
हजुर।
त्यस्तै छ। अब हामी त आफै चलाउँछौँ, अलिक केही सेक होला, हामीलाई तलब दिन पर्दैन। अब खाना त पुऱ्याइदिन्छ। अब हामीलाई र लगभग गाडी चलाएर यो गरौँला त्यो गरौँला भन्ने लगभग अब चाहिँ नसोचे हुन्छ भन्ने लाग्छ मलाई चाहिँ। अब हामी यस्तो हिँड्दा त खै अब मुस्किल छ, गाह्रो छ, के भन्नु।
मुस्किलै होइन। अनि
अब ड्राइभर राखेर आफू घर बस्ने आइजान अब के हालत भयो होला उहाँहरूको। अब हामी भएर हामी आफै गर्दा किस्ता तिरेर घर 50,000 खर्च पुऱ्याउनु पनि गाह्रो छ। नयाँ गाडीमा अब किस्ता आउने नआउनेलाई त बरु अब के भयो होला, नआउनेको पनि आफ्नो व्यवहार त हुन्छ, त्यही पनि हाम्रो जस्तो तनाव नहोला अलिक, अब किस्ता हुनेलाई त अलि तनाव त तनावै हुन्छ। अब हेरौँ, अब हाम्रो पनि अब पुरानो किस्ता नभए गाडी थियो, 60 थियो, अब नयाँ लिने घुम्न पाइएछ। ए लिजिङको जिन्दगीमा हिँड्न डुल्न पाइएछ, घुम्न पाइएछ, नयाँ नयाँ डुल्न पाइएछ, साथीहरू बनाइएछ, भेट भए, रमाइलो भयो।
नयाँ नयाँ ठाउँहरू अब। हजुर।
अरू त के लैजानु छ र खै, अब धेरै पैसा कमाउनेले पनि खै मेरो गाडीको खासै पैसा पाइएछ छैन अहिलेसम्म। हामी पनि त्यही भन्ने चित्त बुझाउँछ होला के अरे, अब गर्न केही खास सकिनु भइएन, नयाँ ठाउँ डुल्ने यही हो काम। ठिकै छ, सन्तुष्टि ठुलो कुरो हो, सन्तुष्टि छ, जान धन चलिरहेछ अहिलेसम्म। अब फेरि साथीभाइको सहयोगले गर्दा अब उहाँहरूले गर्नुहोस् गर्नुहोस् हुन्छ भनेर एउटा सानो खै गरौँ के गरौँ हजुरहरूसँग भनेर एउटा युट्युब च्यानल हल्का सानो खोलेको हो। यसलाई अब माया गरिदिनु होला, लाइक सब्सक्राइब गरिदिनु होला, सके सेयर पनि हुन्छ भने सेयर पनि गरिदिनु होला। यस्तै छ अब यो ड्राइभर अब घर जाँदा कहिले हो थाहा छैन, त्यही हो हिँड्नु।
अनि हाम्रो सुनिल भाइलाई अनि ट्रक नेपाललाई उहाँहरूले गर्दा यो मैले च्यानल खोलेको। अब च्यानल खोल्नुमा ठुलो हात उहाँ तिनजनाको छ, तै पनि स्पेसल चाहिँ सुनिल बराललाई उहाँले चाहिँ आफैले गर्नुहोस् भनेर च्यानल आफैले नाम राखेर आफैले खोलिदिनु भयो। धन्यवाद सुनिल भाइलाई पनि धन्यवाद। सुनिल भाइले पनि सपोर्ट गरेर दाइ खोल्नुहोस् भनेर। अनि हाम्रो साथी अर्को truck Nepal, truck Suren Nepal, Suren truck नेपाललाई पनि साथीलाई पनि धन्यवाद। उहाँले पनि खोल्नु केही हुँदैन भनेर सपोर्ट दिनुभयो। उहाँलाई तिनजनालाई हृदयदेखि नै धेरै धेरै धन्यवाद। उहाँहरूको सपोर्टले गर्दा हो। अब हजुरहरूले माया गरिदिनु होला उहाँहरूलाई जस्तै भयो। फेरि त्यो भेरी नदी होइन हो,
भेरी नदीको ऊ नै आइछ क्या होइन?
भेरी नदीको तिरतिर जान्छु।
जाजरकोटबाट खलङ्गाबाट आएको भए यही बाटो हो क्या यसो।
ल साथीहरू, हामी अहिले जाजरकोटको भेरी नगरपालिका 1 रिङमा जाजरकोट भन्ने बजारमा खाना खाएर अब हामी तल्लो बगरतिर लागेका छौँ। हेर्न सक्नुहुन्छ बजार। अब पिच बाटो हो कि थोरै थोरै मात्र होला।
होइन,
अब हामी
तातो तातो भएछ है।
इन्टिबाट जाऊ, इन्टी हो क्या यहाँ हो?
यहाँबाट जानुपर्छ के हो
अब हामी जाजरकोट सकेर प्युठान, प्युठान होइन हो, ए रुकुम, रुकुम जिल्ला प्रवेश गर्दैछौँ।
रुकुम
सिमाना पुल, सानो भेरी, सानो भेरी होइन हो, ए ठुलो भेरी, त्यो नदी चाहिँ ठुलो भेरी, उताबाट आउनु चाहिँ सानो भेरी मिसिएर तल जाने चाहिँ ठुलो, तलको पनि भेरी चाहिँ भयो।
ठुलो।
त्योहरू अब कुन झर्नाको नाम के हो यो झर्नाको नाम? दामी झर्ना छ है। ल
जाँदैन यार।
नेचुरल ब्युटी हेर्नु साथीहरू, नेचुरल ब्युटी। यो हो नेचुरल ब्युटी भ्याङ्कुभर। ल यहाँ भोलि फर्केर आउँदा फोटो खिच्न पर्छ मजाले। भन्ने मलाई लागिरह। ओ माथि पहाड नजिकै न पछाडि हेरेको होइन, हान्न हान्न तिमी पनि।
हाल्दामा पऱ्यो अगाडि धेरै
ता क्षेत्र पुग्ने बेला भइसकेको छ।
मुस्ताङतिर नि यस्तै छ अरे होइन बाटो?
अँ सिर्जना क्या सिर्जना हिँड्नु
त्यो ढुङ्गो ठुलो ढुङ्गोले डिस्टर्ब गर्यो क्या।
यो पहाड फुटाएर बाटो त बनाएकै हो यार, यत्रो पहाड फुटालेर।
यहाँसम्म पिच भइदिएको भए त है, यही बाटो पिच भइदिएको भए त दामी हुन्थ्यो।
मलाई यो पनि त अप्ठ्यारो छ बाटो यहाँको,
खाल्डाखुल्डी धेरै छ क्या।
गाडी फस्थ्यो होला।
नाच्ने गिरगिरे ढुङ्गा होला,
तर रातो माटो चाहिँ रहेनछ यहाँ फेरि गाडी। यहाँ चाहिँ
यहाँ फेरि नाच्ने होला गिरगिरे यस्तो के हो।
टायर भ्याइने बाटो रहेछ यहाँ। हाम्रै दुइटा टायर पङ्चर भयो मेरो।
एकचोटि काहीँ ढुङ्गा लगायो भने पड्काइहाल्छ टायरै, झस्सै ढालिदिन्छ।
अनि पहिला कहिले आउनु भएको थियो यहाँ?
लगभग भयो होला हौ, 1-1.5 वर्षै भयो क्या अहिले।
हो, पहिला यस्तो थिएन होइन बाटो।
नेपालगञ्ज डोल्पा पहाड हेर त कस्तो अर्कै छ नि।
हजुर मिठो छ त यो। अब साथीहरू हामी माल झार्ने ठाउँमा आइयो, तल्लो बगर जाजरकोट
नलगाड नगरपालिका
नलगाड नगरपालिका 12
तल्लो बगर
तल्लो बगर आइयो। अब गाडी कता त रोक्नु, माथि ठाउँ छ।
को माथि छ पार्किङ जस्तो छ, पुलको नजिकै हो, ऊ त्यहाँनिर त्यो गाडी रोकेको छ नि।
गाडी ल
खै पुगेन।
गाडी मस्तै छ है।
यहाँ फेरि सबै लेडिज टोली हो नि,
प्रायः जस्तो
मान्छे नि बाटोबाटै हट्दैनन् त, के हो यो?
कुकुरले त टेर्न छोड्यो, मान्छे कुरा गर्नुहुन्छ। ल अब ल मस्तै हो, सर्र हिँड्छ। अब गाडी हामी यहाँ राख्ने, यो पुल गरेर माल पारी लैजाने।
कहाँ हो त नि? यता हालिदिउँ क्या अब।
यो गाडी भेन थाल्यो होला नि, पस्नु न एकछिन।
साथीहरू फाइनल्ली के के गर्दा गर्दै गर्दा गर्दै आइयो त होइन तल्लु बगर।
आइयो पहिलोचोटि आइयो।
गाडीहरू यहीँ छ, हाम्रो गाडी अब नम्बरमै छ। यी तुइन हेर्नु, सामान अब पारि जान्छ यहाँबाट। जस्तो यहाँबाट पुलबाट मान्छेले ओसार्न नसक्ने सामान छ नि त, गरौँ सामान सिधै त्यहाँबाट तार्ने। अब एकलट हेरिदिउँ है त साथीहरू। तुइन भनेको अब पहाड एरियामा बस्ने साथीहरूले त देख्नुभएको होला, तलतिर चाहिँ पक्कै पनि देख्नुभएको छैन होला जस्तो लाग्छ।
दाइ आइयो, हामी आइयो।
ओहो हो, यही पुलबाट सामान ओसार पसार गरिन्छ। अब यहाँनिर पक्कै पुल बन्यो भने गाडी सिधै डोल्पासम्म पुग्न सक्छ अरे।
त्यहाँ
कहाँनिर छ? ए त्यहाँ बन्दैछ नि।
तल पुग्यो।
हो त्यहाँ पुल बन्यो भने चाहिँ डाइरेक्ट डोल्पा। हामी पनि सामान बाँध्दैछ नि यार। म पनि लगभग एक डेढ वर्ष पछाडि आएँ यार यहाँ। लौ न नि साथीहरू, कस्तो देखिएको छ कुन्नी। भिडियोको अन्तिम अन्तिममा छौँ। भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला है। मन परेमा लाइक अनि सब्सक्राइब, अनि हाम्रो ट्रकर सन्दीप ब्रोको च्यानललाई पनि सब्सक्राइब हानिदिनुहोस् है हजुर।